4 वर्ष अघि नै नवलपरासीको रामग्राम नगरपालिकाको वडा नम्बर 11 र 12 मा खानेपानी आयोजना परे पनि कमिसनको खेलका कारण अहिलेसम्म आयोजना पूरा हुन सकेको छैन। वडा नम्बर 11 र 12 मा पर्ने कुनवार, कसिया, पाँचगवा र पाडाटिरमा गरी 1 करोड 40 लाख रुपियाँ बराबरको 3वटा खानेपानी आयोजना परेको छ। तर नगरपालिका, जीविस र स्थानीय उपभोक्ता समितिले व्यवस्थाका कारण खानेपानी आयोजना पूरा हुन नसकेको स्थानीयको आरोप छ। आर्सेनिक युक्त पानी पिउँदा नवलपरासीको कुनवारवासीलाई विभिन्न किसिमका रोग लाग्न थालेको छ। आर्सेनिक युक्त पानी पिउनाले पेट दुख्ने, झाडापखाला लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, छालामा खटिरा र क्यान्सर हुने, दाँत पहेँलो हुने र छातीमा खटिरा र सेतो दाग जस्ता रोग देखिने गरेको स्थानीय भगवती यादवले बताए।
बड़ा समस्या बा बाबू, ई पेट दुखाला, हमन के छाती में सब दाग दिखाला, ई पंजा में दाग देखल जाला, हमन के सब लौकला। मनो हमन के हर एक प्रकार से यहाँ जोन बा कि पीड़ित बाड़ी जा हमन के। जोन की बोर हमन के बैठ गइल, पानी नहीं देता। पानी यदि दे डाले रहत तब तो हमन के जोन की संचालन हो गइल कि जमीन में हमन के पूरे पाइप बिछा गइल बा, टंकी भी हमन के निर्माण हो चुकल बा, सीढ़ी भी लग चुकल बा, हमन के ओकर कंपाउंडर भी घेरा चुकल बा।
आर्सेनिक न्यूनीकरणका लागि केही वर्षअघि एक गैर सरकारी संस्थाले बाँडेको फिल्टर बिग्रिएको पनि धेरै वर्ष बितिसक्यो। आर्सेनिक युक्त पानीको प्रयोगले गाउँ नै बिरामी पर्दा समेत सरकारले कुनै चासो नदिएको कुनवर खानेपानी उपभोक्ता समितिका अध्यक्ष आलोक बहादुर चौधरीले गुनासो गरे। रोगबाट बच्नका लागि केही स्थानीयले पानी फिल्टर प्रयोग गरे पनि जनचेतनाको अभाव र आर्थिक कमजोरीका कारण आर्सेनिक युक्त पानी पिउन बाध्य भएको चौधरी बताउँछन्।
पहिला त हामीले लाइनबाट बोरिङ चलाउनु भनेको, अनि लाइनबाट नभएर सोलर पावरबाट गर्ने ठिक छ, सोलर पावर नै हुन्छ भनेर हामीलाई त मेन पानीको समस्या, पानी चाहियो। त्यसपछि हामीले सोलरको पनि व्यवस्था गरियो। सोलरको व्यवस्था भइसकेपछि हुरी हावा ल्यायो, त्यसको पाता पनि उडाइदियो। लास्टमा सोलर सब फिट भइसकेपछि चलाउँदाखेरि पानी नै आएन। आर्सेनिकले मेन यहाँ छाला सम्बन्धी देखिरहेछ, अनि घाउमा हातमा खटिरा जस्तो देखिरहेछ, अनि जिउमा पनि कस्तो सेतो सेतो दाग देखिरहेछ त्यो, अनि यहाँ समेत भइसकेछ आर्सेनिक। पहिला त सुरुवातमा पत्ता भएन के कारणले मरिरहेछन्, र लास्टमा सब जाँचबुझ गर्दाखेरि यहाँ आर्सेनिककै कारणले यहाँ दुई चारजनाको व्यक्तिको मृत्यु समेत भइसकेको हो।
खानेपानीका लागि सोलर, ओभरहेड, ट्याङ्की पाइप, बोरिङ जस्ता भौतिक पूर्वाधारको व्यवस्था हुँदा समेत नगरपालिका, जीविस र स्थानीय उपभोक्ता समितिको लापरवाहीले बोरिङ सञ्चालन हुन नसकेको, सोलर र ट्याङ्की जीर्ण भएको स्थानीय बताउँछन्। इन्जिनियर कृष्णलाल पियाले सम्बन्धित निकायको व्यवस्थाका कारण नवलपरासीको कुनवार खानेपानी आयोजना पूरा हुन नसकेको बताए।
प्रोजेक्ट अन्तर्गत चाहिँ पहिलो चरणमा चाहिँ पश्चिम नेपाल ग्रामीण खानेपानी योजनाले तीनवटा योजना चाहिँ रामग्राममा चाहिँ ओभरहेड ट्याङ्कको रूपमा चाहिँ पम्पिङ गरेर चाहिँ सञ्चालन गरेको रहेछ। अब त्यसमा कुनै पनि योजना चाहिँ अब राम्रोसँग सफल भएको अवस्था चाहिँ रहन्छ। त्यसले गर्दाखेरि अहिले एउटा पाराटिकर भन्ने योजना चाहिँ त्यो चाहिँ अलिक पानी आइरहेछ, राम्रो छ, पानीको हिसाबले सक्सेस छ, तर केही कामहरू अझ त्यसमा पनि बाँकी छ। र यो कसिया पचगना खानेपानी र कुनवार खानेपानी योजनामा चाहिँ अलिकति पानी नै राम्रोसँग आइरहेको अवस्था चाहिँ अहिले देखिँदैन। हामीले पानी तानेर पनि हेऱ्यौँ, म भर्खर आएको 2 महिना प्लस भयो, पानी तानेर पनि हेऱ्यौँ, तर त्यसमा पानी चाहिँ अलिकति धमिलै आइरहेछ, सफा पानी आइरहेको छैन।
खानेपानी ट्याङ्की, ओभरहेड, सोलर र पाइपलाइन समेतको व्यवस्था हुँदा समेत बोरिङको उचित व्यवस्थापन हुन नसक्नु विडम्बना हो। त्यसकारण खानेपानी आयोजना समयमा नै पूरा गर्न र नवलपरासीको कुनवारवासीलाई शुद्ध पिउने पानीको व्यवस्था गर्न नगरपालिका, जीविस र उपभोक्ता समिति बढी जिम्मेवार हुनै पर्ने देखिन्छ।